जीबीले आफ्नो चाहिँ प्रवासबाट अब कहाँ कुन ठाउँमा छन् होइन, अब अस्ति एउटा अपराधीको चाहिँ सबै कुरा ट्र्याक गर्यो, त्यो के अरे त्यो प्रेम राईलाई अख्तियारको प्रमुखलाई चाहिँ ऊ दिने इन्टरनेसनल चाहिँ रेड नोटिस जारी गरेर उसको ट्र्याकिङ गरेर ऊ अहिले इन्डोनेसियामा छ। यति कुरा पत्ता लाग्छ भने अनि त्यही मेकानिजमबाट जीबी राई कहाँ छ पत्ता लगाउन सक्दैन। प्रचण्डले पनि बनायो, किनभने रवि बिना ऊ प्रधानमन्त्री बन्न सक्दैन थियो। र पछि यस्तो सिनारी भयो, रवि छवि कोही बिना पनि काङ्ग्रेस एमाले प्रधानमन्त्री चलाउने भएपछि रविजी नै साइड आउट भएको, त्यो कुरो तपाईँले बुझ्नु पऱ्यो नि त। हिजो प्रधानमन्त्रीले पनि के अरे केपी ओलीले पनि रवि सहितको चाहिँ नि सरकार बसेको हो,
पुरै बचाउै गरे नि।
अनि त्यसपछि के भन्छ प्रचण्ड पनि त्यही ढङ्गले भयो, रवि एउटा चाहिँ राजनीतिक गोटीको रूपमा प्रयोग भयो।
केपी शर्मा ओली एकदमै चाहिँ विशाल मार्जिनका साथ फेरि अध्यक्षमा आए, पुरै उनको टिमै होइन दुईजनादेखि बाहेक सबैले जितेको अवस्था छ। ओलीजीको यो आगमनलाई हजुरले कसरी हेर्नु भएको छ? अब नेपालको राजनीति कतातिर जाला, एमाले कतातिर जाला?
अब नेपालको वर्तमान राजनीतिलाई हेर्ने हो भने ओली नेपाली राजनीतिमा एउटा रोचक पात्र हो। ओली बिनाको राजनीति मेरो विचार अलिकति के भन्छ नुन नलागेको तिउन जस्तो हुन्छ। त्यस कारणले अब ओली प्रचण्डहरू चाहिँ नेपालको राजनीतिमा आउनु भनेको चाहिँ एउटा रोचक पात्र चाहिँ रहिरहनु हो। अब ओलीको ठाउँमा अब ईश्वर पोखरेलजी आएको भए जुन प्रकारको एउटा हुन्छ नि, अब फुटबल मैदानमा पनि होइन खेलाडीहरू टप टप खेलाडी आएपछि हेर्न लागेको हुन्छन्। त्यस कारणले चाहिँ एमालेबाट ओलीको विजयलाई त्यति साह्रो चाहिँ भनौँ न असम्भव परिणाम आजसम्म लाग्दैन। सबैको अनुमान थियो कि ओलीजी त अवश्य पनि जित्नुहुन्छ। ओली बाहेक अब अचम्मको कुरा चाहिँ 19 जना चाहिँ उसमा चाहिँ 17 जना उहाँको भयो, 2 जना मात्रै ईश्वर पोखरेलको प्यानल भनेपछि यो त ठुलो विजय हो। र अर्को पक्षमा उहाँका फेरि दुईवटा चाहिँ असाध्यै चाहिँ उहाँका विश्वासी पात्र होइन हार्नुभयो, त्यो पनि एउटा अर्थपूर्ण नै हार हो भन्ने मलाई लाग्छ।
अब ओलीको त यति बेला खास गरिकन जेनजी विद्रोह पश्चात त एक किसिमको उहाँको इमेज बनेको छ होइन, त्यो हिसाबले गर्दाखेरि पार्टीमा विश्रामको कुरा पनि उठिरहेको थियो, जेनजीहरूसँग उहाँको त्यही किसिमको वाक युद्ध पनि छ, अब सम्भावित भिडन्त पनि हुन सक्ला। ओली त अझै शक्तिशाली भएर आयो नि त सर।
त्यही त मैले भने, अब यहाँ भिडन्त जेनजी आन्दोलनकारीहरू एक पक्ष, पुरानो पार्टीका नेताहरू एक पक्ष, र सायद आज एमाले मात्र ओली बाहेक अरू कोही आइदिएको भए जेनजी र पुराना पार्टीको बिचको चाहिँ खेल चाहिँ अलिक रोमाञ्चित नहोला भन्ने मेरो अनुमान। त्यस कारणले अब जेनजी आएको छ, सँगसँगै ओली पनि आएको छ, जुन जेनजीले मन नपराएको व्यक्ति पनि आएको छ। र अब भोलि चाहिँ संसद फेरि पुनर्स्थापना हुने कुराहरू पनि कारण देखाउ आदेश चाहिँ काङ्ग्रेसको चाहिँ 6-7 जना माननीयले दिएको चाहिँ रिटमाथि त्यो सुनाइ पनि भइरहेको छ। र संसद पुनर्स्थापना भइदियो र ठुलो पार्टीको रूपमा फेरि काङ्ग्रेस चाहिँ यो देशको प्रधानमन्त्री भयो भने त यो खेल त लागेको हुने भयो। त्यसपछि अब जेनजीको मुभमेन्ट के हुन्छ त होइन? अब सुदन गुरुङले चाहिँ के भनिसक्यो, कुनै पनि हालतमा हामी फागुन चुनाव हुन दिन्नौँ, संविधान संशोधन नगरिकन चुनावमा जान पाइँदैन भन्ने सुदन गुरुङले तर्क राखेका छन् होइन।
हजुर,
यो सबै परिदृश्यलाई हेर्दाखेरि अब चाहिँ नेपालको राजनीतिक चाहिँ अधिक रोमाञ्चित हुने खालको,
रोमाञ्चित भन्ने कि यसलाई भिडन्ततिर गएको भन्ने आकाशीज्यू, राजनीति त एकदमै वार आम्ने सामनेतिर गयो नि त, ओली त छोड्नेवाला छैनन्, उनले भनिसके।
होइन। अब सुन्नु न, मैले त्यही त भन्दैछु त, छोड्नेवाला त कसले छोड्छ त? जनयुद्धमा छोडेन, जनयुद्धकालमा प्रचण्डले चाहिँ कसैलाई छोडेन होइन।
हजुर।
पञ्चायतको चाहिँ पतनपछि प्रचण्ड के अरे काङ्ग्रेसले पनि कसलाई पनि छोडेन, जेनजीले पनि कसलाई छोडेन, कसैलाई पनि छोडेन। त्यही आन्दोलन क्रममा यत्रो चाहिँ के भन्छ विनाश भयो भनेपछि जेनजीको आन्दोलनले पनि कसैलाई छोडेको छैनन्। त्यही कारणले चाहिँ अब नछोडे नछोड्ने चाहिँ राजनीतिक चाहिँ खेलाडीको रूपमा आइसकेपछि नेपाली जनताको लागि त रोमाञ्चित कुरा भयो नि। तर अब देशको हितमा छ या छैन, जनताको हितमा छ या छैन भन्ने कुरा चाहिँ फेरि अर्को विश्लेषणको पाटो हुनसक्छ।
केपी ओली जसरी आए, अर्थात् पार्टीमा एक किसिमको उनको संयन्त्र नै पुरै बनेको हिसाबले उनले जसलाई छाने ती मान्छे चाहिँ निर्वाचित हुन्छन् भन्ने कुरामा त प्राय थियो। तर पनि ईश्वर पोखरेलले विद्या भण्डारीको आडमा एउटा चाहिँ उहाँसित प्रतिस्पर्धा गर्ने चाहिँ जुन साहस देखाउनु भयो, यद्यपि उहाँले एक तिहाई मत चान्चुन मात्रै ल्याउनु भयो। अब ओलीको नियत त के छ भनेदेखि हिजो आफूसँग हारेकाहरूलाई त उहाँले त पेलेर भित्तामै पुर्याइदिने अवस्था हो। विद्या भण्डारीको स्ट्याटस अझै पनि एमालेमा त्यो खुलिसकेको छैन। ईश्वर पोखरेल पनि आज चाहिँ चुनाव हारे, अब भलै उनले पार्टी छोडेर नजाने भनिसकेका छन्। ओलीको मुभ के हुन्छ सर यसमा बडो चाहिँ है?
होइन, ओली धेरै लामो, जस्तै लामो रेसको घोडा भन्छ नि होइन, ओली नेपाली राजनीतिमा लामो दौडको घोडा हो। उसले त्यस्तो आवेशमा आएर त्यस्तो खालको निर्णय उसले अवश्य पनि गर्दैनन् होइन। त्यसले गर्दाखेरि ईश्वर पोखरेललाई सायद ओलीले दूरदर्शी राजनीति गर्ने भने सम्मानजनक फेरि ओलीलाई के अरे ईश्वर पोखरेललाई त्यो प्रकारको जिम्मेवारी दिन पनि सक्छ होइन, त्यो प्रकारको जिम्मेवारी पनि दिन्छ। तर अब पूर्ण बहुमत उसको भइसकेपछि अब फेरि ईश्वर पोखरेललाई पेल्न थाल्यो भने त्यसले चाहिँ फेरि ओलीजीको चाहिँ जुन प्रकारको बहुमतको विजयको अर्थको अनर्थ लाग्न सक्छ। सायद ओलीजीले त्यस्तो दूरदर्शी राजनीति गर्नु होला जस्तो मलाई लाग्दैन।
सम्माननीय पूर्व राष्ट्रपतिको सवालमा चाहिँ के होला? अब चाहिँ उहाँले पार्टीमा खोलिदिनु होला आउने बाटो विद्या भण्डारीलाई?
कसलाई? अनि अब त झन् गाह्रो हो, विद्या भण्डारीलाई पार्टीमा आउन दिनुपर्छ भन्ने मेन खेलाडी ईश्वर पोखरेलजी हुनुहुन्छ। अब ईश्वर पोखरेलजी आफै पराजित भइसकेपछि विद्याको पार्टीभित्रको प्रवेश अलिक कठिन हुन्छ। किन भन्दाखेरि हिजो त अलिकति चाहिँ ईश्वर पोखरेलबाट बढी ब्याकअप भइरहेको थियो, त अब बहुमत नै के अरे ओलीको भइसकेपछि मैले सुन्दाखेरि केन्द्रीय सदस्य पनि अधिकतम ओलीको पक्षधर भइसक्यो।
सबै ओलीको नि।
अब पार्टीमा त केन्द्रीय कमिटीको निर्णय होइन, महाधिवेशनको निर्णयहरू त्यो अन्तिम निर्णय हो। त्यस कारणले चाहिँ अब उहाँहरूको पार्टी प्रवेश चाहिँ गाह्रो पनि हुन्छ। र मलाई जहाँसम्म लाग्छ नेपालको एउटा सम्मानित राष्ट्रपति भएको मान्छे फेरि पार्टीमा प्रवेश गर्नु चाहिँ त्यो चाहिँ गलत हो। किन भन्दाखेरि राष्ट्रपति हुने बित्तिकै उसले सम्पूर्ण चाहिँ जिम्मेवारी त्याग गरेको हुन्छ, राष्ट्रले दिनुपर्ने सम्मान पनि एउटा गाह्रो हुन्छ। अब विद्या भण्डारी भोलि चाहिँ एमालेको चुनाव हार्ला अहिले ईश्वर पोखरेल जस्तो हारिसकेपछि अनि त्यो सम्मान पूर्व राष्ट्रपतिको सम्मान त गयो नि त। त्यही कारणले मेरो विचार यो जुन नजिर काम भएको छ ओलीजीबाट, जुन पूर्व राष्ट्रपतिहरूलाई चाहिँ राजनीतिमा चाहिँ प्रवेश नगराउने त्यो नजिर चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो पदप्रतिको सम्मान हो, तर त्यो ठिकै गरे जस्तो मलाई लाग्छ।
जस्तो ओली यो जेनजी विद्रोह पश्चात ओली त्यति बेला प्रधानमन्त्री थिए र अब उनी चाहिँ अहिले तेस्रो कार्यकालका लागि आए, तर यतापट्टि चाहिँ सरकारले बनाएको छानबिन आयोग जो बनेको छ त्यो आयोगको म्याद थपेर अर्को हप्ता चाहिँ गृहमन्त्री लेखक र चाहिँ ओलीको अर्थात् उहाँहरूको पनि चाहिँ उहाँहरूलाई पनि बयान लिने भन्ने कुरा आइरहेछ। ओलीले त सरासर त्यो आयोगलाई नै चाहिँ बेवास्ता गरेका छन्, त्यो अमान्य भनेका छन्, अवैधानिक भनेको छन्। यस्तो अवस्थामा उनीहरू नजाने भन्ने भइहाल्यो। महेश बस्नेतले लाखौँ कार्यकर्ता म त उतार्छौँ, हामी उतार्छौँ भनिराखेका छन्। यहाँ नै मुठभेड देखियो क्या सर?
होइन
के ओली झुकेर जान्छन् बयान दिन?
होइन, अब यदि के अरे सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापन गर्यो भने होइन, त्यो पनि कुरा जोडिन्छ।
त्यो त टाढाको कुरो भयो, बयान त दिनु पर्यो नि।
गर्यो, यो बिचैमा चाहिँ त्यो खालको निर्णय गर्यो भने ओली बयानमा नजानु कसले वैधानिकता पुष्टि गर्छ। तर सर्वोच्च अदालतले के अरे यो सदन, संविधान होइन, सदन विघटनलाई चाहिँ वैधानिक चाहिँ विघटन ठिकै छ, त्यो चाहिँ न्यायसङ्गत नै छ भन्यो भने चाहिँ ओलीले के अरे कार्कीको आयोगमा बयान दिन अनिवार्य हुन्छ। त्यस्तो अवस्थामा फेरि उहाँमाथि त्यो गिरफ्तार हुनसक्छ। त्यो चाहिँ सृजना गर्ने राजनीतिक नै मुठभेड त छँदैछ।
हजुर।
अहिले प्रत्येक राजनीतिक दलहरूले मलाई जहाँसम्म लाग्छ देश र जनताको हितको कुराहरूभन्दा पनि आफ्नो राजनीतिक शक्ति प्रदर्शन गरेर आफ्नो दम्ब प्रस्तुत गर्ने काम मात्र भइराखेको छ। अब ओली के अरे एमालेको जुन के अरे भक्तपुरमा भएको जुन त्यो विशाल जुन प्रदर्शन भयो त्यो निश्चित रूपमा चाहिँ त्यो एक प्रकारको शक्ति प्रदर्शन नै हो र यस्तो शक्ति प्रदर्शनले चाहिँ दलहरूको बिचको मुठभेड र आज जेनजी युवाहरू चाहिँ आक्रोशित चाहिँ बनाउन सक्छ। त्यही कारण म के भन्न चाहन्छु भन्दाखेरि देश र जनताको हित कसरी हुन्छ भन्ने कुरामा पार्टीको घोषणापत्र, निर्वाचन घोषणापत्रमा आउनु पर्यो। यसरी सभा समारोह गरेर अरबौँ खरबौँ पैसा खर्च गरेर कार्यकर्ता बटुलेर तपाईँ भन्नुहोस् न 77 जिल्लामा सबै पार्टीको कार्यकर्ता छन्, एक एकवटा जिल्लामा 500 मान्छे ल्यायो भने कतिजना मान्छे हुन्छ भन्नुहोस् त। पैसाको कुरा भयो। शक्ति प्रदर्शन भनेको कुरा नितान्त पैसाको कुरा, उसलाई खुवाउनु पर्यो, सुताउनु पर्यो, आउने जाने भाडा दिनु पर्यो। यो जसले गर्न सक्छ उसले त आफ्नो पार्टी कार्यकर्ता ल्याउँछन् होइन। अब भोलि उपेन्द्र यादवले पनि त्यो चाह्यो, अशोक राईले पनि चाह्यो भन्ने भनौँ 4-5 लाखको चाहिँ मान्छे यहाँ काठमाडौँमा उतार्नु कुनै पार्टीको लागि ठुलो कुरा। तर सबभन्दा ठुलो कुरा चाहिँ के भन्दाखेरि पैसा खर्च गर्नुपर्छ होइन। पैसा खर्च गरेर देखिने कार्यकर्ता चाहिँ त्यस्तो अर्थपूर्ण रहँदैन। तर अब महत्त्वपूर्ण कुरा के भन्दाखेरि यदि निर्वाचनमा जाने हो भने यस्तो शक्ति प्रदर्शनले निर्वाचन गराउँदैन, यसलाई त थप द्वन्द्व बढाउँछ। अब अघि तपाईँले भन्नुभयो यदि छानबिन आयोगले ओलीलाई बयानमा बोलायो भने त्यसको प्रतिरोध चाहिँ नि गर्न कार्यकर्ता उतार्छु भनेपछि त यो त डरलाग्दो कुरा भयो नि भएन भन्नुहोस् त। त्यही कारणले मलाई जहाँसम्म लाग्छ ओलीजीले चाहिँ यदि सर्वोच्च अदालतले सदन पुनर्स्थापनाको आदेश दिएन भने चाहिँ ओलीजी चाहिँ आयोगमा सायद जानुहुन्छ अथवा लिखित चाहिँ नि जवाब दिनुहुन्छ। अब त्यो कानुनी प्रक्रियाहरू छन् होइन। अब त्यसलाई कहिलेकाहीँ आफू उपस्थित नभएर उसको तर्फबाट चाहिँ लिखित ऊ पनि जान सक्छ, वारेस पनि जान सक्छ।
वारेस
अब त्यो पाउने नपाउने कानुनी चाहिँ के छ त्यो अलिक बुझ्नुपर्ने हुन्छन्। कुनै कुनैमा वारेस तपाईँले राख्न पाउनुहुन्न, होइन भने कुनै कुनैलाई आफ्नो वकिल मार्फत पनि
जस्तो आङकाजीज्यू, ओलीजीको के छ भनेदेखि जेनजी विद्रोह नै होइन, यो षड्यन्त्र हो भन्ने उनको लाइन हो। महेश बस्नेतले त्यही भनिरहेछन्। महेश बस्नेत पनि अत्याधिक चाहिँ मतका साथ सचिवमा विजयी भए। ओलीजीको त्यही छ भनेपछि एमाले जेनजी विद्रोहलाई चाहिँ यो अस्वीकार गरेको, बेवास्ता गरेको अर्थमा लिने हो यसलाई?
होइन। त्यही अब अहिलेसम्म देखेकै त्यही हो। जेनजी मुभमेन्टलाई काङ्ग्रेसले एक प्रकारको शेरबहादुर देउवालाई एक प्रकार सकारात्मक ढङ्गले नै विश्लेषण गरे, अथवा जेनजी मुभमेन्टलाई अहिलेसम्म नेपालको राजनीतिक वृत्तमा सबैले एक प्रकारको आन्दोलनको रूप चाहिँ दिएको छ र आजै के अरे सरकारले त्यसलाई स्वीकारेर
जनआन्दोलनै भन्यो,
उसमा जनआन्दोलनमा चाहिँ राजपत्र कि केमा चाहिँ मेरो पछि प्रकाशित पनि गरिसक्यो होइन। यस अहिलेको सम्बन्ध चाहिँ यो जेनजी मुभमेन्टलाई अलिकति नकारात्मक ढङ्गले होइन, अलिक मुठभेड ढङ्गले विश्लेषण गर्नेमा चाहिँ नेकपा एमाले नै हो होइन। र अब नेकपा एमाले भित्र फेरि त्यसको नेतृत्व के पूर्व चाहिँ प्रधानमन्त्री केपी ओली, महेश बस्नेत जस्तो विजयले चाहिँ के सन्देश दिन्छ भने यसलाई मुठभेड चाहिँ थप चाहिँ हुन सक्छ भन्ने चाहिँ जनाउँछ। त्यस कारणले अब नेपाल सरकारले चुनाव होइन कसरी गराउँछ त? किन भन्दाखेरि चुनाव हुँदैन भन्ने एमालेको चाहिँ धारणा छ, प्रष्ट छ।
प्रष्ट छ त्यो।
अब चुनाव हुन्छ भन्नेमा एउटै व्यक्ति भनेको नेपाल कम्युनिस्ट पार्टी, त्यसमा माओवादीका साथीहरू लागेका छन्, चुनाव हुन्छ हुन्छ भन्ने पक्ष लागेका छन्। अब काङ्ग्रेस चुनावलाई सहयोग गर्छु भन्ने पक्षमा छ, अन्य दलहरू पनि चुनावको एक प्रकारको तयारी छन्, किनभने दल दर्ता गरेका छन् होइन। तर अब सबै काम गरे तापनि ओलीको के अरे नेकपा एमाले चाहिँ यो सुशीला कार्कीले चुनाव गर्न सक्दैन, यो वैधानिक सरकार पनि होइन र गराउनु पनि हुन्नन् भन्ने पक्षमा छ। त्यही कारण अब समयले थप अब मुठभेडको स्थिति निम्त्याउने सम्भावना चाहिँ बढ्दै गइरहेको छ। तर यसमा चाहिँ अब सुरक्षा कर्मीहरू चाहिँ
त्यही त, अब जेनजी अभियन्ताहरू सुदन गुरुङ लगायतका मानिसहरूमा पनि त खतराको सङ्केत त होला नि। यो त अब भनौँ न भिडन्त हुने अवस्था बन्न सक्ला भन्ने कुरा,
होइन अब मैले भने अब
किनभने एमालेलाई जेनजी सुन्नु नै छैन।
होइन यस्तो छ, सुन्नुहोस्, यस्तो छ, जेनजी मुभमेन्टमा तपाईँले देख्नुभयो जेनजी कार्यकर्ता कति थिए, तर दलका नेताहरूबाट आजित होइन कति मान्छे थियो भन्नु त त्यो चाहिँ नेकपा एमालेको भक्तपुरको सङ्ख्याभन्दा 4 गुणा बढी थियो नि त होइन।
जेनजी अहिलेका जेनजी अभियन्ताहरू
77 जिल्लामा जुन प्रकारको मान्छे निस्कियो त्यो त जेनजीको शक्ति हो नि त। अनि फेरि त्यस्तो खालको मान्छेहरू बाहिर निस्कियो भने के हुन्छ त स्थिति भन्नुहोस् त होइन। त्यो त हिजो ऋतिक रोशन काण्डमा पनि निस्किएको थियो, कुनै कुन देशमा हाम्रो 9 जना कि 10 जना नेपाली मार्दाखेरि चाहिँ स्वतस्फूर्त मान्छे निस्क्यो नि त होइन।
इराक
अब एमालेको कार्यकर्ता परिचालन होला, यता त पार्टीका नेताहरूको चाहिँ नि अकर्मण्यताबाट वितृष्णा पैदा भएका ती लाखौँ जनता फेरि भोलि जेनजी मुभमेन्टले सडकमा उतार्यो भने त त्यो त देश र जनताको हितमा त हुँदैन त्यो त।
एमाले अर्थात् केपी ओलीको यो तेस्रो कार्यकाल उहाँले चाहिँ प्रतिशोधतिर चाहिँ आफूलाई अगाडि बढाउनु भयो भने त सिद्धि नै भएन।
हुन्न, त्यो गर्नुहुन्न। त्यो उहाँ सिद्धिन्छ सिद्धिन्न, तर त्यसले चाहिँ के गर्छ भने देश र जनता सिधाउँछ। जेनजी पनि प्रतिशोधमा, ओली लगायत पुराना पार्टी पनि प्रतिशोधमा जाने हो र निर्वाचनबाट नयाँ सरकार गठन नगर्ने हो भने त्यसले जेनजी मुभमेन्टबाट बचेका थोरै नेपाल त्यो चाहिँ रणभूमिमा पैदा हुन्छ। रणभूमिमा पैदा भएपछि हाम्रा छिमेकी राष्ट्रबाट गिद्धे नजर हिजो अस्ति नै जेनजी मुभमेन्टमा लागेको थियो। राष्ट्रपतिको बुद्धिमत्ताले त्यो विदेशी चाहिँ सैन्यको चाहिँ भनौँ न युद्ध मैदान हुनबाट नेपाललाई बचायो र फेरि पनि त्यो जेनजी मुभमेन्टको चाहिँ उसलाई चाहिँ आधारमा एक अर्कामा प्रतिशोध साच्ने हो, एक अर्कामा मुठभेड गर्ने हो भने त्यसले को हार्छ को जित्छ म भन्न सक्दैन, तर नेपाल र नेपालीले अवश्य पनि त्यसले हराउँछ। त्यही कारणले चाहिँ सिङ्गो जनता 3 करोड नेपाली र नेपाल चाहिँ छियाछिया हुने बाटा बचाउने दायित्व हामी सबैको हो। कसैले प्रतिशोधको राजनीति नगरौँ होइन। हिजो 10 बजे जनयुद्धकालमा अधिकतम मान्छे त को मारेका थिए भन्दाखेरि काङ्ग्रेसका कार्यकर्ता मारेका थिए, तर काङ्ग्रेसकै गिरिजाप्रसाद कोइरालाले त्यो राजनीतिक दूरदर्शिताको साथ माओवादीलाई चाहिँ वार्ताको माध्यमबाट मूलधारको राजनीतिमा ल्यायो नि त। त्यो खालको चाहिँ नि राजनीतिक चाहिँ दृष्टिकोण सबै नेतामा हुनुपर्छ। आफ्नै शत्रुलाई पनि साथमा लिएर देश निर्माणमा अघि बढ्ने चाहिँ क्षमता र त्यो खालको सद्भाव चाहिँ सबै नेतामा जान्छ। त्यो ओलीमा पनि हुनुपर्छ, त्यो प्रचण्डमा हुनुपर्छ। अब देउबा त प्रधानमन्त्री हुन्न, तर उहाँको के अरे विकल्पमा जुन निर्वाचित हुने जुन अध्यक्ष हुन्छ उहाँले गर्नुपर्छ होइन। सबै दलले देश र जनताप्रति इमान्दारीपूर्वक देशको हित, 3 करोड नेपाली जनताको हित भनौँ न। अहिलेको सबभन्दा ठुलो विकराल समस्या भने के? 80 लाख विदेशमा भएको युवाहरूलाई नेपालमा कसरी रिटेन गर्ने, लाखौँ सहकारी पीडितहरूलाई न्याय कसरी दिने, वैदेशिक रोजगारमा तपाईँ चाहिँ विभागमा गयो भने दिनमा 500 जना मान्छे त्यहाँ आउँछन्, उनीहरूलाई न्याय कसरी दिने? कृषकहरूलाई जुन प्रकारको चाहिँ भनौँ न उनीहरूको उत्पादनको उचित मूल्य पाइरहेको छ, उनीहरूलाई उचित मूल्य कसरी दिने? यी चिजहरू गर्न सकेमा मात्र चाहिँ देश उँभो लाग्छ होइन। आज राष्ट्रको चाहिँ मूल समस्या यी चाहिँ कुराहरूलाई, भ्रष्टाचार एउटा अर्को मूल समस्या छ। हेर्नुहोस्, अब भ्रष्टाचार कसरी समस्या समाधान हुन्छन् सबैले भनिसकेको छ। यो चाहिँ नागरिक आयोग गठन हुनुपर्छ र निर्मम ढङ्गले चाहिँ भ्रष्टाचारीमाथि कारवाही गर्नुपर्छ भने चाहिँ अब साना साना माछालाई समातेर ठुलो माछा उम्काउने काम बाहेक केही पनि गरेका छैन होइन। त्यही कारणले के भन्छु भनेखेरि यो खालको सोच अगाडि बढ्नुपर्छ। अबको चाहिँ पार्टीको घोषणापत्रमा पनि यही कुरा आउनुपर्छ, राष्ट्र र जनतालाई कसरी चाहिँ एउटा समृद्धशाली बनाउने भन्ने एउटा road map, clear road map आउनुपर्छ। भने फेरि त्यहाँ चाहिँ नीति सिद्धान्तका कम्युनिस्ट पार्टी, मार्क्सवाद, लेनिनवाद, पहिचानवादका कुराहरू मात्र चाहिँ उकेलेर जनतालाई चाहिँ रणबुलमा पार्नु हुन्न। अब चाहिँ अबको चाहिँ नव जुन निर्वाचन हुन्छ त्यसको घोषणापत्रमा समग्रमा नेपालको समस्या, जातीय विभेद, वर्गीय विभेद, क्षेत्रीय विभेद, लङ्गे विभेद, बेरोजगारी होइन, जुन प्रकारको चाहिँ जनता चाहिँ विभिन्न कोणबाट ठगिएका छन्, यो चिजको निकासा कसरी दिन्छन् भन्ने एउटा स्पष्ट खाका सबैले घोषणापत्रमा ल्याउन सक्नुपर्छ। र जुन घोषणापत्रलाई विश्वसनीय चाहिँ आधार र मार्गदर्शन गर्छन् त्यस्तो चाहिँ पार्टीलाई निर्वाचनमा जिताउनु पर्छन्। त्यस कारण अब हामीले फेरि होइन के अरे हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने काम चाहिँ अब नेपाली जनताले गर्नु हुँदैन। तर म के भन्नु चाहन्छु भन्दाखेरि यदि नेपालको वर्तमान निर्वाचन प्रणालीलाई परिवर्तन नगर्ने हो, कार्यकारी राष्ट्रपतिमा नजाने हो, जनताद्वारा निर्वाचित माननीय नै फेरि मन्त्री हुने हो भने फेरि यो देशमा काङ्ग्रेस, एमाले, माओवादी जस्तो पुराना पार्टीको वर्चस्व कायम हुन्छ। जेनजी मुभमेन्टलाई एउटा तार्किक सार्थक निष्कर्षमा पुर्याउने हो भने संविधान संशोधन पहिलो शर्त हो।
दलहरूले त्यो रेस्पोन्सिबिलिटी फेरि पनि दलकै काँधमा गयो नि त। जेनजी आफै सङ्गठित छैनन्, दलहरूले नै जिम्मेवार भएर त्यसलाई ओनरसिप गर्ने भन्छ नि, त्यो गर्लान् त भने
त्यही त मैले भन्दैछु त, हिजो सुदन मैले सुरुमा धेरै अगाडि तपाईँसँग अन्तर्वार्ता मैले बोलेको होइन।
एकदमै यहाँले भन्नुभएको छ त्यो
त्यही कारणले सुदन किराँतले पनि एक दिनकै लागि भए पनि सुदन गुरुङले पनि एक दिनको लागि पनि संसद पुनर्स्थापना गर्ने, संविधान संशोधन गर्ने अनि निर्वाचनमा जाने।
सुदन गुरुङ।
संविधान संशोधन नगरिकन निर्वाचनमा जानुको कुनै अर्थै छैन भनिदियो। त्यस्तो निर्वाचन भयो भने म रोक्छु भनेको छ। अनि फेरि सुदन गुरुङले अस्तिको जस्तो चाहिँ सडकमा चाहिँ लाखौँ नेपाली उतारिदियो भने नेपाल र नेपालीको स्थिति के?
होइन, सुदनसँग त्यो सामर्थ्य छैन भन्न थालिसक्यो मान्छेले, बन्नै थाले नि आङकाजी छौ।
सुन्नुहोस् न, त्यो नभन्नुहोस्। अहिलेको जेनजी मुभमेन्टको सर्वमान्य नेता यदि हो भने त्यो सुदन गुरुङ हो, त्यो बालेन हो, सोराना, त्यसमा शङ्कै नगर्नुहोस्। प्रधानमन्त्रीजीले चाहिँ सम्बोधन गरे त मेरै जेठा छोरा भनेर, अहिले पनि प्रत्येक निर्णयमा चाहिँ बालेन शाहको भूमिका चाहिँ पर्दा पछाडि छ भन्ने कुरा हामीले बुझिराखेका छौँ। अनि कसरी तपाईँ होइन भन्न सक्नुहुन्छ?
भनेपछि जसरी भए नि जेनजीको माग पुरा नभई चुनाव नगर्ने।
जेनजीको माग होइन कि मैले भने कि यो निर्वाचनमा जेनजीको उपस्थिति कसरी हुन्छ भन्ने कुरा संविधानले सुनिश्चित गर्नु पर्यो। हिजो माओवादी जनयुद्धकालमा विद्रोही माओवादीलाई मूलधारको राजनीतिमा ल्याएर उसको उपस्थितिमा फेरि अन्तरिम संविधान जारी गरेर अन्तरिम संविधानको आधारमा निर्वाचन सम्पन्न गरेर चाहिँ उनीहरू चाहिँ स्थापित भएको हो। विगतको चाहिँ प्रचलन पनि त्यही छ। हिजो पञ्चायत ढालेपछि बहुदल र पञ्चायत मिलेर चाहिँ सदन के अरे गठन भएको थियो, पुनर्गठन भएको थियो होइन, पञ्चायतबाट यति बहुदलबाट यति भनेर गरेको थियो। माओवादीले त्यही ढङ्गले गरे। अब आज जेनजी आन्दोलनमा सदन एक दिन दुई दिन कति हुन्छन् के अरे पुनर्स्थापना गरौँ, त्योभन्दा अगाडि कार्यदल बनाएर चाहिँ संविधानका के के कुरा संशोधन गर्ने कुरा टुङ्गो लगाउँ। तर यो पार्लिमेन्ट्री डेमोक्रेसी चाहिँ नेपालको लागि अभाव सिद्ध भयो, यसले चाहिँ काम गर्दैन। पार्लिमेन्ट अब मात्र सरकार गठन विघटनको खेल होइन, पार्लिमेन्टको काम कानुन बनाउने, सबै थोक बनाउने, बजेटहरू बनाउन सकिएला, तर अब सरकार चाहिँ कार्यकारिणी राष्ट्रपति प्रणालीमा गएन भन्यो भने यो देश होइन, यो विश्वको चाहिँ महागरिब राष्ट्रमा चाहिँ यो देश परिणत हुन्छ।
तर अब जस्तो यहाँले अघि पनि भन्नुभयो, एमाले आफैलाई चाहिँ संसद पुनर्स्थापना चाहिएको छ, ओलीले भनेका छन् अन्ली संसद पुनर्स्थापना भनेर, र देउवालाई पनि त्यो लाइनमा ल्याइसके। उहाँहरूले चाहिँ काङ्ग्रेसका माननीयहरूले रिटै हालेर कारण देखाउ आदेशै जारी भएको अवस्थामा छ। ठुला भनिएका दलहरूको त्यो खालको तरिका छ। सुदन आफै चुनाव चाहिराखेका छैनन्। भनेपछि यति बेला सर्वोच्चले पनि अब यी सबै परिदृश्यलाई पनि कहिलेकाहीँ विचार गरेर संसद नै पुनर्स्थापना गर्दै भनेदेखि त खेल त फेरि बल त फेरि एमाले र काङ्ग्रेसको कोर्टमा गयो नि,
त्यही त अब संसद पुनर्स्थापना भएपछि अब हुन्छ के भन्दाखेरि त्यो संसद पुनर्स्थापनाभित्र जेनजीहरूको पनि रोल, जेनजीको त सुनिश्चित गर्नुपर्छ होइन।
होइन? त्यो त कसरी अदालतले त संविधान अनुसार
हिजो माओवादी जनयुद्धकालमा कसरी भयो त? हिजो पञ्चायत ढालेपछि बहुदलमा कसरी भयो त? मैले भने त विगतमा जसले जुन शक्तिको विरुद्धमा विद्रोह गर्यो त्यही दुईजना मिलेर चाहिँ नि देश चलाएको छ। हिजो के अरे शाह राणाहरूले विद्रोह गर्दाखेरि शाहले विद्रोह गर्दा त्रिभुवनलाई चाहिँ राजा मानेर चाहिँ नि राणा मिलेर चाहिँ मोहन शमशेर मिलेर देश चलाएन। पञ्चायत ढालेपछि पञ्चायत र चाहिँ बहुदल मिलेर देश चला। संविधान नै त्यस्तो ढङ्गले बनायो। त्यही कारणले भोलि प्रतिनिधि सभा पुनर्स्थापना के अरे सर्वोच्चले मान्यता दियो भने सर्वोच्चले पनि त्यस्तो ठाडो आदेश नदेला, जेनजीको पनि सुनिश्चित गरेर सर्वोच्च के अरे ऊ गरेर भन्ला होइन। अब जेनजीको उपस्थिति प्रतिनिधि सभामा भएन भन्दा झन् अर्को चाहिँ मुठभेट हुन्छ त्यसलाई त।
जेनजीहरूले केपी ओलीलाई चाहिँ हत्यारा नै भन्छन् क्या, हत्यारालाई जसरी पनि सजाय हुनुपर्छ भनेर सुदन लगायतका जेनजी पुरै भनिराखेका छन्। के हुन्छ त आङकाजी, यहाँ त बडो गम्भीर कुरा छ।
अनि मैले भने अब हाम्रो छानबिनको चाहिँ हाम्रो कार्कीजीको अब मुटु चाहिँ छाम्नुपर्ने स्थिति आउँछ। तर मलाई जहाँसम्म लाग्छ नेपालमा अब फेरि मलाई जातिवादी भन्छ है, एउटा कार्कीले अर्को कार्कीलाई दण्ड सजा गरेको नेपालको इतिहास छैन।
हजुर, होइन, यहाँ त ओलीलाई आयो, कार्कीलाई होइन।
मैले भने नि ओली होस् कि दाहाल होस् कि कोइराला होस्, पहाडे आर्यहरूले पहाडे आर्यहरूलाई दण्डित गरेको चलन छैन। मैले पटक पटक तपाईँलाई उदाहरण दिने गर्छु। राणा विद्रोह गर्दाखेरि सिङ्गो सबै शहीद मारे, तर एउटै बाहुन टङ्क प्रसाद आज मारे भने त्यही देशको प्रधानमन्त्री हो। त्यसकारणले यी नस्लवादी के अरे राज्य सञ्चालकले अर्को चाहिँ नस्लवादलाई दण्डित गर्छ, मार्छ भन्नु चाहिँ त्यो वाहियात कुरा हो।
ओलीलाई कारवाही हुन्छ भन्नेमा तपाईँलाई पटक्कै विश्वास छैन।
होइन, ओलीको कुरै छोडिदिनुहोस् न।
होइन, ओली अहिले सिनमा छन् नि त।
मैले तपाईँलाई उदाहरण दिइसकेँ कि टङ्क प्रसाद आचार्य बाहुन भएकोले मारे पाप लाग्छ भनेर मुक्ति दिएछ।
अब आज रवि लामिछाने मुक्त हुँदाखेरि छवि चाहिँ जेलमा बसेको छ, न्यायालयमा त्यस्तो खालको चाहिँ ऊ देखियो होइन। अब हिजो रेशम चौधरीलाई चाहिँ नै जेल हालेर चाहिँ कारबाही गरियो। आज चाहिँ के अरे कतिजना मान्छे जेल मुक्त भएर चाहिँ बाहिर चाहिँ चुनावमा अगाडि बढिरहेका छन्। त यो ठुलो समस्या कुरा हो होइन। त्यही कारण म के भन्छु भने नेपाल अहिले पनि जातिवादी नस्लवादी राज्यको रूपमा अहिले पनि प्रमाणित छ। र अहिलेको चाहिँ कार्कीको आयोगले के भन्छ, म कुटे जस्तो गर्छु त रुए जस्तो गर भन्ने ढङ्गको कारबाही अगाडि बढ्ला है। तर अहिलेसम्मको चाहिँ नि हुने बिरुवाको चिल्लोपात नहुने बिरुवा खसोपात भनेको कार्कीजीको अहिलेसम्मको गतिविधिले हेर्दाखेरि नेपालमा कुनै भ्रष्टाचार मान्छे दण्डित होला जस्तो मलाई चाहिँ लाग्दैन।
होइन, हत्याको कुरा आयो ओलीजीमाथि।
मैले भने हत्याराको त सबभन्दा पहिलो त गृहमन्त्री हो। गृहमन्त्रीको आदेश बिना त प्रधानमन्त्रीको त कुरा हुँदैन। विभागीय मन्त्री जसले चाहिँ यो सबै कन्ट्रोल गर्नुपर्ने त्यो हो होइन। अब उनीहरूले त कारवाही गर्ने कुरा, अब रक्षा मन्त्री त पपेट हो, नेपालको रक्षा मन्त्रीले सेना कन्ट्रोल गर्दैन त तपाईँलाई थाहा छ। रक्षा मन्त्रालय के अरे रक्षा मन्त्री कन्ट्रोल सरी सेना कन्ट्रोल गर्नुभयो त राष्ट्रपति हो होइन। कि राष्ट्रपतिले कारवाही गर्नु पर्यो कि गृहमन्त्रीले कारवाही गर्नु पर्यो?
होइन, प्रमुख कार्यकारीका हिसाबले ओलीजीको जिम्मेवारी बन्दैन भने
ठिक छ, नैतिक रूपले त्यो जिम्मेवारीले राजीनामा त दियो नि त।
त्यतिले कहाँ पुग्यो त्यत्रो?
अब नपुगेपछि त्यही त मैले भने छानबिन आयोग हो। तर अब छानबिन आयोगको जो कार्कीजी हुनुहुन्छ उहाँको खुट्टी हामीले देखिसक्यौँ। यता खापुङलाई समात भन्ने आदेश पनि नदिने, अनि उल्टो के भन्ने भने दोषी भन्ने कुरो चाहिँ प्रमाणित भइसकेपछि किन आदेश चाहियो भनेछ। योले त सबैजना आफ्नो चाहिँ के भन्छ टाउको जोगाउने पक्षमा देखाएको छ। र नेपालको विगत देखेको इतिहास ल्यायो भने एउटा आर्यले अर्को आर्यलाई निर्मम ढङ्गले दण्डित गरेको नेपालको इतिहासमा छैन। र यसमा ओली भन्नुहोस्, प्रचण्ड भन्नुहोस् होइन, के अरे देउबा भन्नुहोस्, कोही दण्डित हुनेवाला छैन। दण्डित भयो भने मैले भने ती तल चाहिँ 10-15 रुपियाँ घुस खानेहरू, 10-15 रुपियाँ चाहिँ तलमाथि गर्नेहरू समात्ला। यहाँ के छ तपाईँलाई थाहा छ? गल्लीमा आफ्नो छोराछोरीको पेट टाल्नका लागि त्यो 1 सिसी एम्पुलको नि के के त्यो लागु औषध बिक्री गर्ने समात्छन्। तर भन्सारबाट 2 ट्रक 3 ट्रक चाहिँ नि रातारात छिराउने, कालो चाहिँ के भन्छ गाडीमा चढ्ने, गगनचुम्बी महलमा बस्ने ती चाहिँ ड्रग व्यापारीहरूले समात्दैन। बुझ्नुभयो? त्यो खालको देश हो। त्यस कारणले अब फलानालाई दण्डित गर्ला, फलानालाई जेलमा हाल्ला, यो मैले चाहिँ तपाईँहरूलाई त्यो खालको चाहिँ दिव स्वप्न पालेर नबस्नुहोस्। त्यहाँ कोही दण्डित
होइन, जेनजीकै नै त्यो डिमान्ड छ। जेनजीले त हत्यारा भनिरहेछ नि त ओलीलाई।
ए बाबा, अब जेनजी मुभमेन्टमा त्यो छ भने सुशीला कार्की पनि त प्रधानमन्त्री हो नि त होइन।
मेरो कुरा यो हो नि।
सुशीला कार्की प्रधान न्यायाधीश पनि हो। आज उसले त्यस्तो खालको निर्मम जाने कुनै निर्णय लियो भने सुशीला कार्की आजमभरि जाने कि आजीवन चाहिँ प्रधानमन्त्री हुँदैन। भोलि कुनै मामलामा कोही प्रधानमन्त्री भइदियो भने अनि सुशीला कार्कीको पनि त कुरो त खोताल्न थाहा भयो भने त मान्छे थुल्न त धेर चाहिँदैन नि। पञ्चायतकालमा त आफैले बहुदलको पर्चा लगाएर घरमा छरिदियो, यो अराष्ट्रिय तत्त्व भनेर समात्यो। हेर्नुहोस्, राज्य त त्यो ढङ्गको छ नि त, छैन भन्नुहोस् न, राज्य त्यो ढङ्गको छ। भोलि कसैले कसैलाई फसाउनु छ भने अब माओवादी 10 बजे जनयुद्धकालकोमा सेनाकै उसमा चाहिँ आफ्नै गाडीमा पर्चा बोक्थ्यो, जसलाई समात्न मन लाग्यो पर्चा त्यहाँ राखिदियो, ल तेरो घरमा यो पर्चा भेटा, समात थुनिदियो, सिद्धियो। कसले के गर्न सक्छ? अब मलाई साइबर क्राइममा पुलिसले आफैले रिपोर्ट दिएर ल जनताद्वारा तिम्रो विरुद्धमा निवेदन आयो भने मलाई पनि 24-25 दिन हिरासतमा लिनुहोस् होइन। यस्तो खालको नस्लीय चाहिँ राज्य सत्ताबाट एउटा नस्लाले अर्को नस्लामाथि चाहिँ हुन्छ भन्ने मलाई यति पनि विश्वास छैन। त्यो चाहिँ रेशम चौधरीको गिरफ्तारी र अन्य चाहिँ उसको गिरफ्तारीमा तपाईँ त्यो हेरे हुन्छ।
अब ओली आए, तेस्रो कार्यकालका लागि आए, जस्तो कि एमालेको योभन्दा अगाडि त दुई कार्यकाल मात्रै थियो, त्यो पनि उहाँले हटाए र 70 वर्ष थियो त्यसलाई पनि हटाए। भनेपछि अब यो खास गरिकन विधान महाधिवेशन जुन चाहिँ 2-3 महिना अगाडि भएको थियो त्यो निर्णय पनि उनले उल्टाइदिए। ओलीले जे चाहे जसलाई चाहे त्यसलाई र त्यो टिमलाई मात्रै एमालेमा अहिले स्पेस रहेछ होइन आङकाजीज्यू?
अब एमालेको अथवा कम्युनिस्ट पार्टीको विधान बहुमत अल्पमत बहुमतको अधीनस्थ हुन्छ भनेर लेखे हुन्छ। अब बहुमत ओलीले जितेपछि अब अल्पमतको उता त्यसको अधीनस्थ जानु बाहेक त अरू उपाय छैन, तर अल्पमतको कदर हुनेछ भन्ने पनि लेखेको हुन्छ। त्यही कारण म के भन्छु भन्दाखेरि अब ओलीजीले जसरी अब राजनीतिमा सामदाम दण्ड भेद त प्रयोग हुन्छ। आज ओलीजीलाई जुन प्रकारको मान्छेले प्रश्न उठाइराखेको बेलामा पूर्ण बहुमत झन्डै झन्डैले चाहिँ तपाईँ 85% चाहिँ उहाँको पोल्टोमा पर्नु भनेको त त्यो चान्चुने खेलाडी त भएन नि, होइन? त्यसलाई हामीले मान्नुपर्छ। अब त्यसलाई होइन हुँदैन, यसो गरेर प्रयोग गरेर उसो गरेर यो जित्यो भन्ने चाहिँ हामीले त्यो गऱ्यो भने फेरि हामीले प्रजातान्त्रिक प्रक्रियालाई हामीले मान्नु। अब उहाँले कसैलाई चाहिँ बन्दुक देखाएर कसैलाई पैसा दिएर चाहिँ नि त्यो गर्यो भने त्रास र प्रलोभनमा निर्वाचन जित्यो भन्ने हुन्थ्यो। त्यत्रो चाहिँ वैधानिक ढङ्गले चाहिँ के अरे निर्वाचन सम्पन्न भएको छ, निर्वाचन मण्डलले चाहिँ परिणाम घोषणा गर्छ, शान्तिपूर्ण मतदान भइरहेछ। अब ईश्वर पोखरेलले पनि आफ्नो चाहिँ पराजयलाई स्वीकारेको अवस्थामा अब हामी बाहिर बस्ने मान्छेले यसको बारेमा टिकट टिप्पणी गर्यो भने त्यो चाहिँ एउटा चाहिँ प्रजातान्त्रिक प्रक्रियालाई नमान्ने ढङ्गले बुझ्दछ, होइन?
तर मास सेन्टिमेन्टको कुरा पनि आउला नि त।
मास सेन्टिमेन्टको चाहिँ तपाईँको कुरा भन्दा पनि वैधानिक प्रक्रिया त हो नि त। यदि अब जो प्रतिद्वन्द्वी छ ओलीको प्रतिद्वन्द्वी ईश्वर पोखरेलले आफ्नो चाहिँ के अरे पराजयलाई स्वीकारिसक्यो, उहाँले सबैलाई बधाई दिइसक्यो, होइन? सिद्धिएन त। अब अरू मान्छेले कराएर त्यसको अर्थ के हुन्छ? अर्थ के हुँदैन। अब जेनजी मुभमेन्टको सन्दर्भको कुरा छ। अब भोलि ओलीजी बयानमा गएन, होइन? ओलीजी चाहिँ बयानमा लाँदाखेरि चाहिँ के अरे एमालेका चाहिँ युवा दास्ता चाहिँ प्रयोग भयो, त्यो त देश र जनताको लागि त राम्रो लक्षण त होइन, होइन? त्यसो गर्नु पनि हुँदैन। त्यो चाहिँ बरु त्यतिसम्म चाहिँ हामी ओली के फरक पर्छ त? राज्यको चाहिँ एउटा के अरे न्यायिक निकायमा बयान दिँदा के फरक पर्छ त? कमसेकम आफूलाई चोख्याउने पनि त ठाउँ भयो नि। यत्रो मतले जितेको अध्यक्षलाई पनि एउटा आरोप चाहिँ टाउकोमा टेक भोलि त्यहाँ नगयो भने झन् त्यो शङ्काको उपशङ्का बढ्दै जान्छ, होइन? जस्तो अहिले चाहिँ के अरे रवि लामिछाने न्यायिक हिरासतमा बसे, न्यायिक लडाइँ लडे, होइन? हिजो जेल तोड्दा त उसको पनि ठुलो आलोचना भयो नि त, होइन? दीपक मनाङ्गीले न्यायिक हिरासतमा एउटा चाहिँ कानुनको परिधि ननाङ्दाखेरि आज रवि जस्तो चाहिँ एउटा पार्टीको अध्यक्ष अन्यायिक ढङ्गले जुन प्रकारको आफूलाई चाहिँ मुक्त गरे जेलबाट, त्यो चाहिँ गलत भने त उसलाई त जेल फर्कन त बाध्य जनताले पार्यो नि त। त्यही कारण अब ओलीजीको पनि कुरा त्यही हो। भोलि चाहिँ उहाँले त्यही कार्कीको छानबिन आयोगमा गएर चाहिँ आफ्नो कुरा राखे, जाँदैमा झ्यापै हात हतकडी लाउने कुरो पनि त कुरा हुँदैन, सब कुरा त पुष्टि हुनु पऱ्यो नि। उहाँले पनि त्यो आयोगको चाहिँ के अरे विरुद्धमा चाहिँ न्यायालयमा चाहिँ ढोका खटखटाउने ठाउँ छँदैछ, होइन? जस्तो अहिले चाहिँ के अरे रविलाई चाहिँ न्यायाधीशले चाहिँ उच्च अदालत चाहिँ उसले चाहिँ रिहा गर्यो। त्यही कारण त्यो न्यायिक पाटो पनि छ, त्यही कारण त्यति साह्रो चाहिँ उहाँले पनि नगर्ला जस्तो मलाई लाग्छ।
आङकाजीज्यू, रवि लामिछानेको विषयमा नि जस्तो रविजीलाई जसरी हिरासतमा राखियो होइन, चाहिँ उनको लामो यो श्रृङ्खला छ, धेरैले चाहिँ यसमा चाहिँ अब त्यो कन्सपिरेसी होइन, यो षड्यन्त्र पनि छ भन्छन्, उनी छुटेका छन्। रविको के छ, यो बाहिरको बसाइ लामै हुन्छ?
रविले जब बिगो म तिर्छु भनेको मतलब वान वे पोइन्टबाट मैले गल्ती गरेँ, म त्यसको पैसा म तिर्न तयार छु भनेको। आजको अदालतको फैसला पनि त्यही हो। पीडितहरूको पैसा तिर्न पुग्ने पैसा चाहिँ सुनिश्चित गर्नु। भोलि मुद्दा हार्यो भने त्यो ढङ्गको फेरि डबल बिगो हुन्छ, त्यो पनि सुनिश्चित गर्नु भनेको छ। शर्तसहितको रिहा हो, त्यो मुद्दा त फैसला भएको होइन नि त, होइन?
होइन, धरौटीमा रिहा हो,
त्यही त धरोटीमा रिहा भनेको मतलब म दण्डित भइसकेँ, म पैसा तिर्न तयार छु भने जस्तो त हो त्यो त। र फेरि रविजीको यति धेरै मुद्दा अहिले चाहिँ अदालतमा छन्। त्यो के अरे हिजो अस्ति एउटा कसलाई
गनेरै साध्य नहुने भयो कति ठाउँमा हो यो मुद्दा पनि।
त्यही कारण हिजो अस्ति एउटा घटना भएको थियो, यता रिहा भइदियो, फेरि अर्को मुद्दामा झ्यापै त्यहीँ समात्यो, होइन? त्यही कारण फेरि भोलि कुन चाहिँ मुद्दा उचालिदिन्छ फेरि समात्छ, होइन? त्यो अवस्था छ
होइन, यो सबैलाई सल्टाउनको लागि त्यो मेन व्यक्ति भनेका जीबी राई जो हुनुहुन्छ नि, उनलाई चाहिँ किन राज्यले नखोज्ने?
सब हो।
एकैचोटि मिलाउन, रवि दोषी हुन् भने एकैचोटि सल्टाउँ,
र अब हिजो र के अरे जीबी राई भनेको एमालेको मान्छे हो, एमालेको मान्छे हो, होइन? उसलाई चाहिँ समातेन समातेन भन्ने जस्तो कुरा छ ओली प्रधानमन्त्री हुँदाखेरि। अब त ओली त प्रधानमन्त्री छैन, सुशीला कार्की छन्। अब जीबी राई चाहिँ जेएनजीको चाहिँ साथी हो त। रेड कर्नर नोटिस जारी गरेर पनि उसलाई ल्याउनु पर्यो। उसले जीबी राईले भनिसक्यो म निर्दोष छु होइन, आउँदाखेरि उसको ज्यानको ग्यारेन्टी लिनु पर्यो, ज्यानको खतरा छ, मेरो ग्यारेन्टी चाहियो भनेर त जीबी राईले त भनिरहेछ नि त।
आउनु पर्यो, सरेन्डर गर्नु पर्यो, कानुनी
कि सुशीला कार्कीलाई भन्नु पर्यो तिमी नेपाल आऊ, तिम्रो जीवनको चाहिँ ग्यारेन्टी हामी लिन्छौँ, तिम्रो ज्यानको चाहिँ सुरक्षाको ग्यारेन्टी हामी लिन्छौँ भन्नु पर्यो। अब रवि लामिछानेको पार्टीको चाहिँ विरुद्धमा होइन बोल्नका लागि त ठुलै मुटु लिएर ऊ पनि आउनु पर्यो नि होइन। अब यत्रो चाहिँ के चाहिँ तपाईँले देख्नुभयो नि, पूर्व प्रधानमन्त्रीलाई धेरै डङ्को डङ्को चाहिँ पिट्ने चाहिँ यो जमानामा भोलि जीबी राई यहाँ आएर चाहिँ कुनै राजनीतिक कार्यकर्ताले ऊमाथि चाहिँ आक्रमण गर्यो भने त्यसको जिम्मेवारी को हुने? प्राण ज्यानभन्दा त अर्को कुरा त ठुलो त केही पनि छैन धरतीमा होइन। त्यो ग्यारेन्टी लिनु पऱ्यो। जीबीले आफ्नो चाहिँ प्रवासबाट अब कहाँ कुन ठाउँमा छन् होइन। अब अस्ति एउटा अपराधीको चाहिँ सबै कुरा ट्र्याक गर्यो, त्यो के अरे त्यो प्रेम राईलाई अख्तियारको प्रमुखलाई चाहिँ ऊ दिने इन्टरनेसनल चाहिँ रेड नोटिस जारी गरेर उसको ट्र्याकिङ गरेर ऊ अहिले इन्डोनेसियामा छ, यति कुरा पत्ता लाग्छ भने अनि त्यही मेकानिजमबाट जीबी राई कहाँ छ पत्ता लगाउन सक्दैन। पत्ता नलाउनु आफैमा एउटा रहस्य छ। हेर्नुहोस्, कुन दिन फेरि अमर लामाले जस्तो ब्राङ्ग हानेर मारिदियो, रहस्य नै मुख नखोल्ने चाहिँ के अरे मदन भण्डारीको चाहिँ हत्यारा को भन्ने कुराको जुन मूल साक्षी अमर लामाले सिधाइदिएपछि त त्यो जुन सत्य त कहिले पनि नखुल्ने भयो होइन। दिपेन्द्र चाहिँ के अरे चाहिँ मेन साक्षी, राजदरबारको हत्याकाण्डको मेन साक्षी दिपेन्द्रलाई सिधाइदिएपछि त रहस्य त नखुल्ने भयो। हेर्नुहोस्, त्यही कारण मैले अघि नै भने नि, यहाँ एउटा चाहिँ शासकले
होइन, राजनीतिमा रविको एक किसिमको छवि अझै पनि त्यो देखिन्छ।
सिधो सिधो रविको छवि
होइन, पार्टीमा हेर्नु न प्रवेश गरे गरेछन् मान्छे।
सुन्नुहोस् न, पार्टीमा प्रवेश किन गरे मलाई थाहा छ होइन। सबै पद लोलुप्ता हुन् है। कोही जना कुलमानको ढाड चढेर, कोही जना के भन्छ के अरे हर्क साम्पाङको ढाड चढेर, कोही बालेनको ढाड चढेर, कोही चाहिँ रविको चाहिँ घन्टीको चाहिँ तानेर चाहिँ माननीय मन्त्री खाउँ भने दाउ परेको अवसरवादी मात्र छन्। त्यो कुनै नीति सिद्धान्त बुझेर त्यो पार्टीमा लागेछन्। तपाईँ अहिले चाहिँ रासोपामा प्रवेश गर्ने साथीहरूलाई सोध्नुहोस्, रासोपा पार्टीको नीति सिद्धान्त के हो भनेर सोध्यो, कसलाई पनि थाहा हुँदैन होइन। यहाँ पार्टी छोड्ने र पार्टी प्रवेश के को आधारमा छ भनेखेरि यो पार्टीमा गयो भने मेरो निर्वाचन क्षेत्र मेरो गाउँमा म निर्वाचन जित्छु कि जित्दैन भन्ने ढङ्गले त्यो निर्णय गरेको छ। त्यो बाहेक अरू केही निर्णय गरेको छैन।
तर रविको जुन केस छ नि, यसको चाहिँ छिनोफानो राज्यले गरिदियोस् चाँडै भन्ने चाहिँ लाग्दैन तपाईँलाई?
कसलाई?
तपाईँलाई
होइन, कानुनी प्रक्रिया त दिनु पर्यो नि त। अब हिजो अदालत हुँदाखेरि प्रतिशोध भन्ने, अनि आज अदालत छोड्दै फेरि के कार्यकर्ता के भन्न थालेछ, प्रतिशोध समाप्त भयो। फेरि भोलि अदालतले कुन चाहिँ एउटा मुद्दा बिउतार थुनिदिन्छ। अहिले चाहिँ के उसको दुईवटा पासपोर्ट प्रयोगको कुरा उठिरहेछ। हिजो प्रचण्ड प्रधानमन्त्री हुँदा त रविको दुईवटा पासपोर्ट प्रयोग भन्ने कुरा त प्रमाणित भइसक्यो नि त। एउटा व्यक्तिले दुईवटा देशको पासपोर्ट प्रयोग गर्नु त्यो अपराध हो, त्यो त कानुनी सजाय हुन्छ। तर प्रचण्डले के गरिदियो, के अरे महाधिवक्ताको चाहिँ के अरे आफ्नो चाहिँ महाधिवक्ता मार्फत प्रयोग गरेर त्यो मुद्दा नै खारेज गरिदियो। अहिले चाहिँ अर्को एकजना साथीले त्यसको विरुद्ध मुद्दा दिएछ होइन, त्यो बहसको कुरा थियो, तर त्यो अहिले स्थगन भएको छ होइन। त्यो स्ट्रिङ त छोड्दैन नि उसले।
भनेपछि फेरि रवि कहिले जालान् थाहा छैन होइन आङकाजीज्यू?
मुद्दाका के हुन्छन् रे, 9 सिङ हुन्छन्। अहिले एउटा सिङ चाहिँ भाँच्यो भन्दैमा अर्को सिङ चाहिँ नै सबै भाँचेको त ठहर्दैन, फेरि भोलि अर्को सिङ प्रयोग गर्न सक्छ। अघि मैले भने पञ्चायत कालमा होइन, माओवादी कालमा राज्यबाटै पर्चा हालेर उ गर्थ्यो। लागु औषध चाहिँ घरभित्र राख्यो, त्यो लागु औषध व्यापारीको अभियोगमा थुनिदिन्छन्। भोलि रवि थुन्नु पर्यो भने त राज्यलाई कुनै किसिमको हिसाब किताब लाउनु पर्दैन, एनी टाइम थुनिदिन्छ।
भनेपछि राजनीतिक प्रतिशोध पनि काहीँ छ रविलाई थुन्ने?
होइन बाबा, राजनीतिक प्रतिशोध रवि छोडेकै के हो भन्दाखेरि राजनीतिक चाहिँ उसको लागि छोडेको हो। हिजो केपी ओलीले रविलाई पनि त ऊ बनाएको होइन र, अनि किनभने आफ्नो अनुकूल आफू प्रधानमन्त्री हुने भयो, प्रचण्डले पनि बनायो, किनभने रवि बिना ऊ प्रधानमन्त्री बन्न सक्दैन थियो।
उप प्रधानमन्त्री, गृहमन्त्री
र पछि यस्तो सिनारी भयो, रवि छवि कोही बिना पनि काङ्ग्रेस एमाले प्रधानमन्त्री चलाउने भएपछि रवि चाहिँ साइड आउट भएको, त्यो कुरो तपाईँले बुझ्नु पऱ्यो नि त। हिजो प्रधानमन्त्रीले पनि के अरे केपी ओलीले पनि रवि सहितको चाहिँ सरकार बसेको हो,
पुरै बचाउै गरे नि।
अनि त्यसपछि के भन्छ प्रचण्ड पनि त्यही ढङ्गले भयो। रवि एउटा चाहिँ राजनीतिक गोटीको रूपमा प्रयोग भयो। तर त्यो रविको चाहिँ भनौँ न एक प्रकारको भूमिकालाई निष्क्रिय बनाउन के गरिदियो भन्दाखेरि पहिलो र दोस्रो पार्टी मिलेर सरकार चलाइदियो, सिधै खेल खतम रविको।
कौन पूछेगा खिचडीका दाल भने जस्तो भयो। रवि बिना सरकार गठन नहुँदाखेरि रविलाई देशको हिरो बनायो, सबै अपराध क्षम्य गरे। हेर्नुहोस्, यदि यो अपराध अरू कसैले गरिदिएको भए त्यहीँको त्यहीँ चाहिँ हतकडी लगाएर जेल जान्थ्यो। ती सबै अपराध क्षम्य भए। कतिवटा चाहिँ प्रमाण त आफैले नष्ट गरे होइन। ऊ गृहमन्त्री हुँदा कति प्रमाण नष्ट गरेको त पछि हामीलाई चाल पायो नि त। त्यही कारण अब फेरि रवि चाहिँ बाहिर किन ल्यायो, यसको राजनीतिक चाहिँ अर्थ छ होइन। सुशीला कार्कीले चाहिँ किन ल्यायो, किन रविले त पुरानो पार्टीका चाहिँ विरोध गर्छन्, सायद जेनजी आन्दोलनलाई थप चाहिँ सशक्त बनाउन ल्याएको हो कि बुझ्न बाँकी छ होइन। अब यो फेरि राजनीतिक चाहिँ के अरे बन्दीहरूलाई रिहा गर्ने, गिरफ्तार गर्ने सँग चाहिँ नेपालको राजनीतिको चाहिँ अन्तर्सम्बन्ध हुन्छ। हेर्नुहोस्, कहिलेकाहीँ त गुन्डै पनि चाहिँ कुनै दललाई काम लाग्छ भने त्यो गुन्डाको पनि प्रजातान्त्रिक दिवसको त्यो गुन्डालाई पनि तपाईँ चाहिँ आम माफी दिएर चाहिँ बाहिर निकाल्ने काम पनि गर्छन्। त्यही कारण यो खालको नेपालको राजनीतिक चरित्र छन् होइन। अब यसमा त झन् न्यायालयको चाहिँ कुरा गरौँ भने त अचम्म भएको छ। अब न्यायालयमा सबैजना राजनीतिक चाहिँ
नियुक्ति।
आधारमा चाहिँ नियुक्तिहरू भइराखेका छन्। कति त राजनीतिक चाहिँ पात्रको रूपमा चिनेका मान्छे अहिले चाहिँ न्यायाधीश भएका छन्, प्रधान न्यायाधीशको चाहिँ लाइनमा बसिरहेका छन्। अनि त्यो मान्छेहरू चाहिँ प्रधान न्यायाधीश त्यो सम्पादन गरिदियो भने उसको प्रभाव त निश्चित रूपमा हुन्छ। हेर्नुहोस्।
हुन्छ आङकाजीज्यू, अमूल्य समय दिनुभयो, समसामयिक विषयहरू थिए, आफ्ना विचार राखिदिनु भयो, धेरै धन्यवाद छ।
एकदम धेरै धन्यवाद छ। महत्त्वपूर्ण विषयमा मेरो आफ्नो विचार राख्नुभयो, राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ प्राविधिक मित्र यो अन्तर्वार्ता हेर्ने लाखौँ लाख चाहिँ दर्शकहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु।